बल क्रस भएको छ। खिमसाको स्पाइक यहाँनिर उनी पनि सफल भएकी छिन् र यो सँगै 11-10 नम्बर। सङ्गीता भने बल क्रस भएको छ। खिमसाको फेरि स्पाइक छ, बल क्रस भएको छ, निकै राम्रो। यहाँनिर सङ्गीतालाई कुनै पनि अवसर मिलेको छैन स्पाइकको लागि। खिमसाको स्पाइक भएको छ, यससँगै फेरि पनि क्रस भएको छ नम्बर र 12-10। स्कोर हामी देखिरहेका छौँ 12-10। यहाँनिर पनि कुनै अवसर दिएको छैन सिद्धार्थ। यहाँनिर भने यहाँनिर फेरि पनि अवसर हुन सक्छ सिद्धार्थ गङ्गा माविको लागि। यो भन्दा भन्दै पनि हामीले देखिरहेका छौँ 14-10। यहाँनिर स्पाइकको आवश्यकता हामी देखिरहेका थियौँ। फेरि पनि आक्रमण भएको छ गङ्गा मावि र स्कोर रहेको छ 15-10। डिफेन्स लाइनलाई सशक्त बनाउनु पर्नेछ गङ्गा माविले। यहाँनिर सङ्गीताको लागि अवसर सिर्जना भएको छैन, बललाई कन्ट्रोलमा लिन सकिरहेको छैन र यतिमा पनि नम्बर रहेको छ 16-10। सङ्गीताले स्पाइक गर्दैछिन्। निकै राम्रो खिमसाको व्यक्तित्व निकै राम्रो उत्कृष्ट स्पाइकबाट भएको छ नम्बर 17-10। यहाँनिर भने सङ्गीताले स्कोर हान्नु पर्नेछ, तर यहाँनिर निकै राम्रो प्लेसमेन्ट भएको छ सङ्गीताबाट हामीले यहाँ व्यक्त गरिरहेका छौँ सङ्गीताबाट, तर फल भएको हामीले सङ्केत रेफ्रीबाट पायौँ 18-10। यस पछाडिको खेल छात्रतर्फ पुरुष भलिबलतर्फ गङ्गा मावि वर्सेस सिद्धार्थ माविकै हुने भएको हुनाले यहाँहरूले आफ्ना खेलाडीहरूलाई तयारी अवस्थामा राखिदिनु होला। त्यसपछि नारी र सिमखलाको हुनेछ पुरुषतर्फको भलिबल। यहाँनिर भने गङ्गा माविले चेन्ज हान्नुपर्ने हुन्छ। सङ्गीताको स्पाइक हामी हेरिरहेका छौँ, तर बल क्रस भएको छ। यो अवसर हुन सक्छ गङ्गा माविको लागि। निकै राम्रो स्पाइक छ, मैले भन्दैछु यहाँनिर कुनै पनि स्पाइकको माध्यमबाट अवसर दिएका छैनन् सङ्गीताले। यो समय नम्बर 8 भएको छ 11-18।
त्यो नानीलाई देखिदिनु।
सर्भिस क्रस भएको छ, यहाँनिर गोल क्रस भएको छ। फेरि पनि हामी यहाँ देख्दैछौँ प्रब्लम देखिरहेका छौँ गङ्गा माविको लागि। डिफेन्स लाइनमा हामी फितलो अवस्था देखिरहेका छौँ। डिफेन्स लाइन निकै सशक्त हुनुपर्नेछ गङ्गा माविका लागि। र नम्बर रहेको छ 19। सर्भिस भावना क्याप्टेन हुनुहुने, निकै राम्रो सर्भिस छ क्याप्टेनको। र यहाँनिर भने।